तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति। वैदिक वन्दना पश्चात राष्ट्र वन्दनाका लागि तयार हौँ। यथास्थानमा उठौँ सबैजना।
केकर बोरा छै ई? नहि लेबै, एक तरह एक बैसार दे। छोड़ दे, छोड़ दे।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ओइ बोरा के ओने दए दो कतऽ कात में, नहीं तऽ तर में बिछा लिअ, यहाँ के छियै तऽ।
अब आज मलाई साउन्ड सिस्टम चलाउन त मन थिएन, अब अन्तिम दिन रिसाएर के जानु, त्यही भएर ठिक छ चलाइदिइहाल्नु।
चप्पल ओने राख।
हामी ओम माताजी, ओम ओम ओम। मुखलाई बन्द। मुख कतिवटा? कान कतिवटा? कम बोल्नुहोस्, धेरै सुन्नुहोस्। श्वास लिँदै माथि तन्किनुहोस्, पुरा श्वास लिँदै तन्किनुहोस्, पुरा श्वास लिँदै पुरा तन्किनुहोस्, श्वास लिँदै तन्किनुहोस्। यज्ञकुण्ड वरिपरि हल्ला नगरौँ पपिताजी। श्वास छोडेर तल, श्वास लिँदै माथि, छोड्दै तल, श्वास लिँदै माथि, छोड्दै तल, श्वास लिँदै माथि, छोड्दै तल, हातलाई तल। एकपल्ट ताली बजाउनुहोस्। ताली सम्मान पनि हो, ताली प्रदान पनि हो। हामी बिचमा धेरै टाढा राजविराजबाट यो प्रदेशलाई हेर्नुहुन्छ, सङ्गठनलाई अगाडि बढाउनुहुन्छ आदरणीय बद्रीराज भण्डारी दाइ हामी बिचमा आउनुभएको छ, कृपया माथि आइदिनुहोला।
जोरदार ताली उहाँलाई। बिहानै हामी अझै आउँदैछौँ गेटबाट, अझै यहाँ 6 बजेसम्म आउनुहुन्छ, तर राजविराजबाट आइसक्नुभयो। राजविराज नगर अध्यक्ष हुनुहुन्छ आदरणीय हाम्रो पङ्कज भाइ हुनुहुन्छ, आउनुहोला, माथि नै आउनुहोला, आउनुहोला कृपया। हाम्रो यहाँ नगर प्रमुखज्यू पनि आज त अगाडि आउनै पर्छ, हजुरले आज अन्तिम दिन हो, अगाडि आउनुहोला। सञ्जय दाई अगाडि आउनुहोला, आउनुहोस्। बिस्तारै हामी गर्दै जाउँ जगिङ, बिस्तारै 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 शरीरलाई चलाउँदै जाउँ, ज्याकेटलाई खोलौँ, वस्त्र सेतो वस्त्रलाई देखाउँ। हजुर बिस्तारै हजुर बिस्तारै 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 शरीरलाई चलाउँदै जाउँ, चलाउँदै जाउँ, बिस्तारै बिस्तारै शरीर चलाउँदै जाउँ। तल तल राख्नु मोबाइल।
सकदर खेलै छियै।
दुई, हात सिधा, हात सिधा, हात सिधा, एडी क्लिपसम्म। तिन, बुढाले छाती छुने, ठेउनीलाई सिनामा लगाउने पुरा। 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। 4, श्वास छोडेर तल, श्वास लिएर माथि। 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। जम्प। हातलाई सिधा अगाडि, सिधा अगाडि, हात सिधा अगाडि। 1, यता माताजीहरू यता, हात सिधा अगाडि। 2 सिधा, 3 4, 1 2 3 4, 1 2 3 4। दाजुभाइ युवाहरू पुरा झ्याप्प बस्नुहोस्। 1 2 3 4। हातलाई कम्मरमा, हात कम्मरमा, हात कम्मरमा। यता तपाईँहरू 1 2 सिधा, 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। हातलाई अगाडि, हात अगाडि, हात अगाडि। 1 2, श्वास लिएर पछाडि, श्वास छोडेर अगाडि, श्वास लिँदै पछाडि, छोड्दै अगाडि। 1 2 1 2 1 2 1 2 1 2। बायाँ हातलाई उठाउनुहोस्, देब्रे बायाँ हातलाई उठाउनुहोस्, सिधा उठाउनुहोस्, सिधा सिधा उठाउनुहोस्, सिधा उठाउनुहोस्। 1, यता यता तपाईँहरू उता। 2 सिधा, हात फैलाउनुहोस्, हात फैलाउनुहोस्। 3 4 सिधा। 1 2 3 4, 1 2 3 4, 1, 2, 3,
मुखिया जी देह नहीं लेबै ये, देह नहीं लेबै ये।
4। हातलाई सिधा, हात सिधा। ठेउना दुखाइ,
देह भऽ गेल छै।
ढाड दुखाइ आधा झुक्नुहोला। 1, ठेउनासम्म यति। 2, सिधा। 3, 4, अरू पुरै। 1, माथिको हातलाई हेर्नुहोस्। 2, सिधा उठ्नुहोस्। 3, 4, सिधा। 1, 2, 3, 4, 1, 2, 3, 4, जम्प। 1, दुइटै हात माथि, दुइटै हात माथि, लम्बा श्वास लिएर 2, श्वास छोडेर तल। 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2। नम्बर 11। 1, तल माथि पछाडि 2, सिधा। 3, 4, 1, 2, 3, 4, 1, 2, झ्याप्प ताली बजाउनु, सिधा हात सिधा। 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 1, 2, 1, 2। 12, 13, 14, 15। योगमा सुधार हृदय। घुमाउनुहोस्। 1, 2, 3, 4, 5, 6, विपरीत। 6, 5, 4, 3, 2, 1। अगाडि पछाडि, अगाडि पछाडि, उता उता, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि। ताली बजाउनुहोस्। अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि। बजाउँदै जानुहोस्, तालीको आवाज आएन। 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। औँलाहरू चलाउनुहोस्, औँलाहरू सिधा चलाउँदै जानुहोस्, औँलाहरू चलाउँदै जानुहोस्, औँलाहरू चलाउँदै जानुहोस्, चलाउँदै जानुहोस्, एकदमै चलाउनुहोस्, एकदमै चलाउनुहोस्, घुमाउनुहोस्। 1 2 3 4 5 6, विपरीत। 6 5 3 4 3 2 1। आगे पछि, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, दायाँ बायाँ, दायाँ बायाँ, दायाँ बायाँ, दायाँ बायाँ।
त्यो कुर्ता समाएर पछाडि
श्वास लिँदै माथि, श्वास छोड्दै पछाडि, श्वास लिँदै माथि, हातलाई तन्काउनुहोस्, श्वास छोडेर तल, श्वास लिँदै माथि, छोड्दै पछाडि, श्वास लिँदै माथि। चलाउनुहोस्, चलाउनुहोस्।
योग हो सुधार जिन्दगीको, योग हो सुधार जिन्दगीको, योग हो उद्धार जिन्दगीको, स्वस्थ रही जिउन सिकाउने उपहार हो जिन्दगीको, उपहार हो जिन्दगीको।
हात खोल्नुहोस्, ताली बजाउनुहोस्।
योग हो सुधार जिन्दगीको, योग हो उद्धार जिन्दगीको, स्वस्थ रही जिउन सिकाउने उपहार हो जिन्दगीको, उपहार हो जिन्दगीको।
हात खोल्नुहोस्, परिवर्तन।
योग सिर्जना महाशिवको, योग विज्ञान दीर्घ जीवनको, योग अभियान ऋषिहरूको, स्वाभिमान हो पुर्खाहरूको।
ताली बजाऊ।
ऋषि पतञ्जलि सूत्रले अष्टाङ्ग योगमा झङ्किएको, उच्च जीवनशैली सिकाउने योग नै दिव्य ज्ञान हो, योग नै दिव्य ज्ञान हो, योग नै दिव्य ज्ञान हो।
हात खोलौँ। परिवर्तन।
शक्ति जाग्दछ ओम ध्वनिमा, प्रेम बढाउँछ योगीहरूमा, योग भूमिको सम्मान गर्दै पालना गरौँ योग साधना। योग नै हो पूर्ण अपार, अनन्त लाभ भण्डार हो, सबै मन जोड्न सक्ने प्रेमको यो सागर हो, प्रेमको यो सागर हो, प्रेमको यो सागर हो।
हात खोलौँ। परिवर्तन।
गाउँ सहरमा योग फिजाउँदै योग गरौँ निरोगी बनौँ, आहार विहार शुद्ध बनाउँदै स्वस्थ समाज निर्माण गरौँ। वैदिक ऋषिहरूको परम्परा युगौँ युग चलिरहोस्, विश्वलाई स्वस्थ बनाउने दिव्य शक्ति जागिरहोस्,
नेपाल आमाको रोग बाहिर आयो, विकार बाहिर आयो नि, विकार बग्यो कि बगेन? अझै बगाउनु पर्छ कि भयो? हातलाई फेरि चलाउनुहोस्, फेरि हातलाई फेरि चलाउनुहोस्, हातलाई फेरि फेरि चलाउनुहोस्।
आइ नहीं करना, काल्हि से करिए।
श्वास लिँदै हात सिधा माथि, श्वास लिँदै हात सिधा माथि माथि, श्वास छोडेर पछाडि, श्वास लिँदै माथि, छोड्दै पछाडि। एक सिधा माथि, दुई, पङ्कज भाइ माथि ल्याउनु, माथिबाट एक, दुई, एक, दुई, एक, दुई। हातलाई इन्टरलक गर्नुहोस्, टाउकोले हातलाई, हातले टाउकोलाई पुरा धक्का दिनुहोस्, धक्का दिनुहोस्, धक्का दिनुहोस्। श्वास लिएर पुरा पुरा श्वास लिएर श्वास छोड्नुहोस्। फेरि श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। दायाँ हातले दायाँ कन्चटलाई पुरा श्वास लिएर टाउको दुखाइ समस्या, गर्दन दुखाइ समस्या, आधा टाउको दुख्ने समस्या, ढाडको समस्या, पुरा श्वास लिनुहोस्, छोड्नुहोस्। अर्को साइडमा श्वास लिनुहोस्, छोड्नुहोस्, श्वास लिनुहोस्, छोड्नुहोस्, श्वास लिनुहोस्, छोड्नुहोस्। अगाडिपट्टिबाट पुरा फोटो लिनु, फोटो, पुरा श्वास लिनुहोस्, पुरा पुरा श्वास लिनुहोस्, श्वास छोड्नुहोस्। फेरि श्वास लिनुहोस्, छोड्नुहोस्, श्वास लिनुहोस्, छोड्नुहोस्, श्वास लिनुहोस्, छोड्नुहोस्, श्वास लिने, छोड्ने। हातलाई तल। 1, 2, 3, 4, 5, 6, विपरीत। 6, 5, 4, 3, 2, 1। टाङलाई फटाउनुहोस् अलिकति, हात कम्मरमा, हात कम्मरमा, हात कम्मरमा। श्वास लिँदै दायाँबाट बायाँ हेर्नुहोस् पुरा। श्वास छोड्दै बिचमा, श्वास लिँदै बायाँ, छोड्दै बिचमा, श्वास लिँदै दायाँ, छोड्दै बिचमा, श्वास लिँदै बायाँ, छोड्दै बिचमा। आगे झुक्नुहोस् पुरा श्वास लिएर, श्वास छोड्दै बिचमा, फेरि पछाडि, छोड्दै बिचमा। कम्मरलाई हल्लाउनुहोस् एकपल्ट। 1, 2, 3, 4, 5, 6, विपरीत। 6, 5, 4, 3, 2, 1। ठेउनालाई पक्रिनुहोस्। 1, 2, 3, 4, 5, 6, विपरीत। 6, 5, 4, 3, 2, 1। सिधा उठ्नुहोस्। 1, 2, 1, 2, 1, 2, 1, 2, 1, 2। हात सिधा अगाडि। 1, 2, 1, 2, 1, 2। एक कदम पछाडि जानुहोस्, एक कदम पछाडि। 1, जम्प गरेर अगाडि।
माताजीहरू, 2, बढिया, 1 2 1 2।
सब रेकर्ड है।
हातलाई घुमाउनुहोस्। 1 2 3 4, 1 2 3 4। हनुमान बैठक जम्प। हातलाई सिधा अगाडि, हातलाई सिधा अगाडि। 1 2 सिधा, 3 4। हात कम्मरमा, हात कम्मरमा। यता तपाईँहरू। 1 2 3 4। फेरि एकपल्ट। 1 2 3 4। हनुमानलाई खुसी राख्न व्रत बसेर मात्र हुँदैन, हनुमान जस्तो गर्नुपर्छ। यो हनुमान बैठक हो। पवन पुत्र हनुमानको, बजरङ्गबली हनुमानको। हातलाई यहाँ राख्नुहोस्। दुनियाँ चलेन राम के बिना, रामजी चलेन हनुमान के बिना। 1 2 3 4। सजिलोसँग एकपल्ट उठिरहनुहोस्। आदरणीय बद्री दाई, आदरणीय पङ्कज भाइ, आदरणीय हाम्रो प्रशासकीय अधिकृतज्यू, उहाँहरूलाई संयुक्त रूपमा यो दीपलाई प्रज्वलित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सलाइदिनुहोस् लाइटर।
छै के बता।
छ। हजुर। ॐ अग्निमीडे पुरोहितं यज्ञस्य देवमृत्विजम् होतारं रत्नधातमम् अग्निः पूर्वेभिर्षिभिरीड्यो नूतनैनुत स देवमेव वक्ष्यति। ॐ श्रद्धयाग्निः समिध्यते, श्रद्धया हूयते हविः, श्रद्धां भगस्य मूर्धनि वचसा वेदयामसि। ॐ शान्ति शान्ति शान्तिः। धन्यवाद, धन्यवाद। बसौँ सबैजना। भयो, भयो, छोड्नुहोस् अब। फर्मालिटी कुरा भयो। बसौँ, बसौँ, सजिलोसँग बस्नुहोस्। यहाँ तयार भयो बबिताजी? तयार भयो? लामो श्वास लिनुहोस्, लामो श्वासलाई छोड्नुहोस्, लामो श्वास लिनुहोस्। शान्त, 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 मुखलाई बन्द। लामो श्वास लिनुहोस्, लामो श्वासलाई छोड्नुहोस्। 3 सेकेन्ड लगाएर श्वास लिनुहोस्। बबिताजी, भयो, तयार भयो? लक्ष्मी दिदी, 3 सेकेन्ड लगाएर श्वासलाई छोड्नुहोस्। लामो श्वास लिनुहोस्, लामो श्वासलाई छोड्नुहोस्। गहिरो श्वास, गहिरो प्रश्वास, गहिरो श्वास, गहिरो प्रश्वास। श्वास लिँदै गर्दा आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी मुख्य यजमानको रूपमा बैजनाथ दाई, बद्री दाई एउटा लाइनमा बस्नुहुनेछ। यज्ञको लागि अगाडि गइदिनु होला, हजुरहरू अगाडि गइदिनु होला। बबिताजी, अब मिलाएर राख्नुहोस् उहाँहरूलाई, यज्ञ सुरु गर्नुपर्छ। लामो श्वास लिँदै गरौँ, लामो श्वास छोड्दै गरौँ। सबैले आहुति दिन मिल्छ, क्रमैले हामी पठाउँदै जानेछौँ। मिलाइदिनुहोस्, आसन मिलाइदिनुहोस्, घृत राखिदिनुहोस् यसमा।
घृत यसमा राखिदिनुहोस्। दियो ठिक छ नि? दियो छ? ल यो लैजानुहोस्। आसन चडक्क पारिदिनुहोस् त्यहाँ। हजुर, एक साइडमा पपिताजी, रिताजी, शङ्कर दिदी, लक्ष्मी दिदीहरू एक साइड बस्नु एक लाइनमा। सबैजना लामो श्वास लिँदै गरौँ, लामो श्वासलाई छोड्दै गरौँ। यज्ञ आज तपाईँहरूको ठाउँमा पवित्र कार्य भइरहेको छ। यज्ञ वै श्रेष्ठतमं कर्म। हाम्रो मूल ग्रन्थ वेदले हामीलाई आदेश दिएको छ कि मनुष्यको सबैभन्दा ठुलो कर्म भनेको यज्ञ हो। यज्ञ वै श्रेष्ठतमं कर्म। हाम्रो शरीर अयोध्या मानिन्छ। हाम्रो शरीरमा 8वटा चक्र, 9वटा द्वारहरू रहेको छ। तर द्वार कस्तो छ त भन्दा सबै द्वारबाट फोहोर निस्किन्छ। फोहोर, कान खोलेर सुन्नु माताजीहरू, आँखाबाट कचरा निस्किन्छ, नाकबाट सिगान निस्किन्छ, मुखबाट थुक निस्किन्छ, कानबाट कानेगुजी निस्किन्छ, यी छिद्रहरूबाट पसिना निस्किन्छ, तल अगाडिबाट पछाडिबाट दिशा निस्किन्छ, अगाडिबाट पिसाब निस्किन्छ।
ऊपर ठीक छ।
त्यो हामीले कहाँ छोडेका हुन्छौँ त भन्दा यो धरतीमा। यो वातावरणलाई शुद्ध बनाउने सबैभन्दा ठुलो प्राणी भनेको मनुष्य प्राणी। र यो प्रकृतिको दोष लाग्छ हामीलाई, त्यसको श्राप लाग्छ हामीलाई, र त्यसको दोष र श्रापबाट बच्नको लागि हामीले हवन गर्नुपर्छ, यज्ञ गर्नुपर्छ। अब तपाईँहरू सबैले कम्तीमा एक महिनामा एकपल्ट हवन गर्दा अत्यन्त राम्रो मानिन्छ। ठुलो परिवार छ भने दिनै पछि गर्नुहोस्। जति ठुलो परिवार त्यति, जति ठुलो सङ्ख्या छ त्यति छिटो छिटो हवन गर्नुपर्छ। हवनको धुवाले के गर्छ? यो प्रकृतिलाई सुन्दर बनाउँछ, वातावरणलाई सुन्दर बनाउँछ, सफा राख्छ र त्यो फोहोर गरेको दोषबाट बच्न सकिन्छ। र त्यो दोष बच्नको लागि हवन अत्यन्त आवश्यक हुन्छ। मिलेर बस्नुहोला हजुरहरू सबैजना। तपाईँहरू सबैको पालो आउँछ, म भन्दै जान्छु। कपालभाती भस्त्रिका प्राणायाम गर्दै आजको हवनलाई हामी सुरु गर्दै जानेछौँ। शैलेन्द्र दाई पनि जानुहोला, हजुर विजय दाई पनि जानुहोला। पहिला हामी ज्यूहरू मिलेर हवन गर्नेछौँ, त्यसपछि पालो दिनेछौँ। गायत्री यज्ञका साथमा सबैको आहुति दिने पालो आउँछ। हवनको अवधिमा यो हवनशाला हो, अब यज्ञशाला हो। हवनशाला, योगशाला सधैँ शान्त हुनुपर्छ। शान्त रहनुहोस्, शान्त रहनुहोस्। वडाध्यक्षज्यूलाई पनि साथमा राखौँ। वडाध्यक्षज्यू पनि हुनुहुन्छ, रामस्वरूप दाई। वडाध्यक्षज्यू, वडाध्यक्षज्यू हवनमा जानुहोला। समस्या छ? छैन। हजुर, अगाडि जो जो छौँ यज्ञ कुण्डको नजिकमा बसौँ। दायाँ अञ्जुलीमा पानी राखौँ। कपालभाती गर्दै जाउँ, भस्त्रिका गर्दै जाउँ, अनुलोम विलोम गर्दै जाउँ। यो वेदको मन्त्रहरूलाई दुई कानले सुनौँ, कान त्यसै पवित्र हुन्छ। दायाँ अञ्जुलीमा पानी राखौँ, दायाँ अञ्जुलीमा, दायाँ अञ्जुलीमा पानी राखौँ। दायाँ अञ्जुलीमा पानी यति राखौँ, मुखदेखि कण्ठसम्म जाओस्। त्यो पानीलाई माथि लानु हुँदैन, जुठो हुन्छ, फेरि नुहाएर आउनुपर्छ। ओम वाङ्मे आस्यस ओम अमृतोपस्तरणमसि स्वाहा। स्वरूप पार्नुहोस्। दोस्रो पल्ट ओम अमृतापिधानमसि स्वाहा। स्वरूप पार्नुहोस्। ओम सत्यं यशः श्रीर्मयि श्रीः श्रयतां स्वाहा। स्वरूप पार्नुहोस्। रामस्वरूप दाई, त्यो समिधालाई साइड गर्नुहोस् र दाईलाई बसाइ, दाईहरूलाई बसाउनुहोस्। अब त्यो हातलाई दुईपल्ट पखाल्नुहोस्, पछाडि लगेर थोरै छिटा पानीले दुईपल्ट पखाल्नुहोस्। सबैजना हवनमा आहुति दिनुहुनेछ आज। सबैजनाले हवनको टीका लगाउनुहुनेछ, प्रसाद लिएर मात्र घर जानुहुनेछ। दुईपल्ट पखालिसकेपछि देब्रे अञ्जुलीमा पानीलाई राख्नुहोस्, गहिरो बनाएर देब्रे हातमा। त्यसपछि दाहिना हातको बिचको दुईटा औँला त्यहाँ डोब्नुहोस्। ओम दायाँ र बायाँ। ओम नसुर्मे प्राण अस्तु, नाकको दायाँ र बायाँ। ओम अक्षुर्मे चक्षुरस्तु, आँखाको दायाँ र बायाँ। ओम कर्णयोर्मे श्रोत्रमस्तु, कानको दायाँ र बायाँ। ओम बाहुर्मे बलमस्तु, कन्धाको दायाँ र बायाँ। ओम उर्वोर्मे ओजो अस्तु, घुँडाको दायाँ र बायाँ। ओम मरिष्टानि मे अङ्गानि स्तनुस्तनुवा मे सह सन्तु, सर्वत्र शरीरमा। यति एक्टिङ गरिसकेपछि हजुरहरू पनि शुद्ध हुनुभयो। अब हातलाई नमस्कार गर्नुहोस्, आँखालाई बन्द गर्नुहोस्। अब हामी ईश्वरलाई बोलाउनेछौँ, ईश्वरलाई पुकार्नेछौँ। अथवा ईश्वर स्तुति प्रार्थना उपासना मन्त्र। आँखा बन्द गर्नुहोस्। ओम विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। ॐ हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जातः पतिरेकासीत्। सदाधार पृथिवीं द्यामुते मां कस्मै देवाय हविषा विधेम। ॐ यात्मदा बलदा यस्य विश्व उपासते प्रशिषयस्य देवाः यस्य छायामृते यस्य मृत्युः कस्मै देवाय हविषा विधेम। ॐ यः प्राणतो निमिषतो महित्वैकैद्राजा जगतो बभूव यस्य अस्य द्विपदश्चतुष्पदः कस्मै देवाय हविषा विधेम। ॐ येन द्यौरुग्रा पृथिवी च दृढायेन स्वस्थभितेन नाकः यो अन्तरिक्षे रजसो विमानः कस्मै देवाय हविषा विधेम। ॐ प्रजापतेनात्युदेतान्यन्यो विश्वा जातानि परिता बभूव यत्कामास्ते जुहुमस्तन्यो अस्तु वयं स्याम पतयोरयिणाम्। ॐ स नो बन्धुर्जनिता स विधाता धामानि वेद भुवनानि विश्वा यत्र देवामृतमानसानास्तृतीये धामन्यथैरयन्त। ॐ अग्ने नय सुपथा राय अस्मान् विश्वानि देव वयुनानि विद्वान् युयोधस्मज्जुहुराणमेनो भूयिष्ठां तेन मुक्तिं विधेम। इति ईश्वरस्तुति प्रार्थनोपासना। अथ दीप प्रज्वलनम्। हजुरहरूको अगाडि दियो छ, दियोलाई प्रज्वलित गरिदिनु होला। यज्ञो वै श्रेष्ठतमं कर्म। हामी मनुष्यको सबैभन्दा ठुलो कर्म हवन गरिरहेका छौँ। यज्ञो वै श्रेष्ठतमं कर्म। सबै देवताको मुख भनेको अग्नि देवता, सबै देवताको मुख भनेको अग्नि देवता। अग्नि देवताको पत्नी भनेको स्वाहा। अहिले हामी स्वाहा गर्छौँ, अग्नि देवताको पत्नीलाई पनि पुकार्छौँ। ओम भूर्भुवः स्वः। दीपलाई प्रज्वलित गरिदिनुहोस्। त्यसपछि कपूरको माध्यमबाट यज्ञकुण्डमा हामी अग्नि देवतालाई स्थापित गर्नेछौँ। शान्त रहौँ, शान्त रहौँ। भयो, दीपक जल्यो? भयो, दीप जल्यो? बद्री। अब कपूरको माध्यमबाट यज्ञ कुण्डमा अग्नि देवतालाई स्थापित गरौँ। ॐ भूर्भुवः स्वः द्यौरिव भूम्ना पृथिवीव वरिम्णा तस्यास्ते पृथिवी देव यजनी पृष्ठे कुण्डभित्र स्थापित गरिदिउँ। हावा वेगले चलिरहेको छ, कसरी कसरी जोगाएर गर्नुहोला। अत्यन्त सुन्दर यज्ञकुण्ड हाम्रो यहाँको दिदीबहिनीहरूले 8-9 जनाको टिमले रातारात 9, 9:30 बजेसम्म बनाउनु भयो। एकपल्ट जोरदार ताली बजाइदिनुहोस् उहाँहरूको। रातारात 7:30 बजेदेखि 9 बजेसम्म लाएर सुन्दर यज्ञकुण्ड बिहानभरि पनि आएर राम्रो रङ्गोलीले सुसज्जित गराइदिनु भयो अग्निदेवता बस्ने ठाउँ। कपुरबाट हावाको वेगले अलिकति अप्ठ्यारो भयो भने बातीको माध्यमबाट पनि जलाउन सकिन्छ। अझ राम्रो त के हुन्छ भन्दा लकडीबाट सलाई नबालिकन लकडीलाई एकदम घोटेर पनि अग्निलाई स्थापित गर्न सकिन्छ, पत्थरलाई घोटेर पनि गर्न सकिन्छ। हजुर, अब थोरै घृत राखिदिउँ, अग्निदेवतालाई माथि उठाउँ। बसौँ सबैजना, आमै यति धेरै कहाँ उठ्न मिल्छ। ए बच्ची बैठो बेटी। अब अग्निदेवतालाई माथि उठाउँ।
बैठ सबको बैठ बैठ बुवा।
ओम उद्बुद्ध्य स्वाग्ने प्रतिजागृहि त्वमिष्टा पूर्ते सर्वं सृजेथां मयञ्च। अस्मिन् सधस्थे अद्युत्तरस्मिन् विश्वे देवा यजमानस्य सीदत। यसपछि प्रथम समिधा लिउँ, त्यो समिधा घिउमा तल र माथि डुबाउनुपर्छ। मुख्य यजमानले प्रथम समिधा लिनुहोला। ओम अयन्त इदमात्मा जातवेदस्तेनेधस्व वर्धस्व चिद्धवर्धय चास्मान् प्रजया पशुभिर्ब्रह्मवर्चसेनान्नाद्येन समेधय स्वाहा। इदमग्नये जातवेदसे इदन्न मम। दोस्रो समिधा। ओम समिधाग्निं दुवस्यत घृतिर्बोधयतातिथिम् आस्मिन् हव्या जुहोतन सुसमिध्याय शोचिषे घृतं तीव्रं जुहोतन अग्नये जातवेदसे स्वाहा। इदमग्नये जातवेदसे इदन्न मम। अन्तिम समिधा, तेस्रो समिधा। ॐ तन्त्वा समिद्भिरङ्गिरो घृतेन वर्धयामसि बृहच्छोचाय विष्य स्वाहा। इदमग्नये अङ्गिरसे इदन्न मम। पाँचपल्ट घृत आहुति अग्निदेवताले। अब मलाई पाँचपल्ट घृत चढाऊ भन्नुहुन्छ। यति धेरै यज्ञकुण्डको वरिपरि नउभियौँ, बसिदिउँ। यज्ञशालामा बस्नुपर्छ। एउटा दुईटा मिडिया हामीसँग छ, पछि हामी सबैले सेयर गर्नेछौँ। ओम अयन्त इदमात्मा जातवेदस्तेनेधस्व वर्धस्व चिद्धवर्धय चास्मान् प्रजया पशुभिर्ब्रह्मवर्चसेनान्नाद्येन समेधय स्वाहा। घृत इदमग्नये जातवेदसे इदन्न मम। ॐ अयन्त इदमात्मा जातवेदस्तेनेधस्व वर्धस्व चिद्धवर्धय चास्मान् प्रजया पशुभिर्ब्रह्मवर्चसेनान्नाद्येन समेधय स्वाहा। इदमग्नये जातवेदसे इदन्न मम। ॐ अयन्त इदमात्मा जातवेदस्तेनेधस्व वर्धस्व चिद्धवर्धय चास्मान् प्रजया पशुभिर्ब्रह्मवर्चसेनान्नाद्येन समेधय स्वाहा। इदमग्नये जातवेदसे इदन्न मम। ॐ अयन्त इदमात्मा जातवेदस्तेनेधस्व वर्धस्व चिद्धवर्धय चास्मान् प्रजया पशुभिर्ब्रह्मवर्चसेनान्नाद्येन समेधय स्वाहा। इदमग्नये जातवेदसे इदन्न मम। यसपछि माथि उठेको अग्निदेवतालाई हामी जलले चारैतिरबाट घेर्नेछौँ। सबैभन्दा पहिला जल प्रोक्षणम गर्नुपर्छ, जलले रेखा कोर्नुपर्छ, जलले बाँध्नुपर्छ पूर्व दिशातर्फ। ओम अदितेर्मन्यस्व। अब पश्चिमतर्फ, तलपट्टि। ओम अनुमतेर्मन्यस्व। पश्चिममा, पश्चिममा यता बैजनाथ दाईतिर।
सञ्जय दाईतिर। ओम देव सवितः प्रसुभ यज्ञं प्रसुभ यज्ञं पतिं भगाय देव्यो गन्धर्वः केतपुः केतन्नः पुनातु वाचस्पतिर्वाचन्नः स्वदतु। घुमाउनु चारैतिर, दक्षिणबाट, दक्षिणबाट घुमाउँदै जानुहोस्, घुमाउँदै जानुहोस्। तपाईँहरू सबैको पालो आउँछ, एक एक आहुति सबैले दिनुपर्छ। आज अन्तिम दिन हो। उसरी पहिला पहिला खडेरी लाग्यो, एकदमै पानी परेन भने यसरी नै हामी हवन गर्थ्यौँ, शनिश्चरी पूजा। त्यसपछि बर्सात हुन्थ्यो। बर्सात के को कारणले हुन्छ त धरतीमा भन्दा हवनको कारणले हुन्छ, यज्ञको कारणले हुने गर्दछ। त्यसैले सबैभन्दा इन्द्रजीलाई स्वर्गमा सबैभन्दा मनपर्ने भनेको के हो? हवन हो, यज्ञ हो। त्यसैले यो हाम्रो सम्पूर्ण क्रियाकलापहरू स्वर्गबाट हेरिरहनु भएको छ। कसले? इन्द्रजी भगवानले। त्यसैले त्यो एक एक आहुति तपाईँहरूको हुनुपर्छ पवित्र कार्यमा। अब फेरि अग्नि देवताले।